एभ्रिवान, हामी चाहिँ यता आइसक्यौँ। यो चाहिँ भन्न त कुन पोखरी हो?
भाले पोखरी। अहिले नयाँ मन्दिर थपिएको छ।
गाइज, हामी चाहिँ फाइनली आइसक्यौँ। अनि हेलो एभ्रिवान गाइज, नमस्ते सेवा र म फेरि पनि आइसकेको छु हजुरहरूको माझमा। सो गाइज, आज चाहिँ म जाँदैछु माथि चतुरे सुँगुर पाठा बेच्नु, किनभने म कति भयो भन्दा 7, 8, 9 वर्ष भयो क्या नगएको। यसपालि चाहिँ त्यो बजार हेर्नु पनि गएको, अनि त्यही भएर सुँगुरको बच्चा नि त लानु पऱ्यो नि त। पहिला चाहिँ म कहिले जान्दिनँ थिएँ। सो मेरो पुरा भिडियो हेरिदिनु होला। गले म त उकालोमा हिँड्नु नसकेर यस्तो बजारमा झ्यामसाम झ्यामसाम आएको थियो भने चाहिँ के गर्दा हिँड्नु होला यस्तो सुँगुर बोकेर चाहिँ। बजारमा झ्यामसाम झ्यामसाम आएको थियो भने चाहिँ के गर्दा हिँड्नु होला यस्तो सुँगुर बोकेर चाहिँ। लाज लाग्यो काकी। काकी भरे मेरो क्रसहरू आएको थियो भने त ला, मेरो क्रसहरूले सुँगुर पाठा बेच्दै गरेको देख्यो भने त भइजत हुन्छ त। के पो गरौँ हो? सुँगुरानी सोल्टी। म यसो भन्छु नि, सोल्टी हाम्रोतिर त साह्रै सुँगुर त ठुल्ठुलो पाइन्छ, घर ज्वाइँ बनिनु सुँगुर त दिने भन्नु। म यसो भन्छु नि, सोल्टी हाम्रोतिर त साह्रै सुँगुर त ठुल्ठुलो पाइन्छ, घर ज्वाइँ बनिनु सुँगुर त दिने भन्नु।
Oh my God! Wow!
दिनै सुँगुरको मासु खानु पाइन्छ भन्नु। साह्रो पर्यो। गाइज, हामी चाहिँ फाइनली आइसक्यौँ। अनि यो मेला चाहिँ सानो रहेछ क्या, पहिला चाहिँ कति ठुलो लाग्थ्यो कि, त्यतिखेर म आउँदा त कति ठुलो लाग्थ्यो, जे नि पाइन्थ्यो। आजभोलि त यति सानो पाइँदो रहेछ। म त 5-6 वर्ष अगाडि आएको थिएँ नि त, त्यतिखेर त कति ठुलो थियो मेला, जे नि पाइन्छ। अहिले त मान्छे नै हुँदैन रहेछ, सामान पनि पाइँदैन रहेछ। चतुरे बजार पनि अल्छी पो लाग्छ, पहिला जस्तो नै लाग्दैन रहेछ। आजभोलि त सानो यत्रो लाग्छ मेला पनि, बजार पनि। पहिला त यत्रो ठुलो लाग्थ्यो, कति ठुलो, जे नि पाइन्थ्यो। आजभोलि त यहाँको चाउमिन चाहिँ एकदम दामी हुन्छ, यहाँको दिने आन्टीहरूको चाउमिन चाहिँ वा यस्तो मिठो हुन्छ कि एकदम सुपर। कति अल्छी लाग्दो जिन्दगी मेरो, जति अल्छी लाग्दो जिन्दगी त आइरहन। कलेज गइनँ किनकि मेरो साथीहरू कलेज नजाने भनेर म्यासेज गर्छ। अब म के गर्नु त, एक्लै कहाँ जानु? त्यही भएर म चाहिँ अब घरतिर लाग्ने भनेर सोचिरहेको थिएँ। ठ्याक्क मेरो गाउँको त्यो बहिनीले पनि मलाई पर्खिन सँगै भरे आउँ भन्यो, अनि म उसलाई पर्खिँदैछु, अनि उसको काम गर्ने ओर्ने अनि घरतिर लाग्ने। एभ्रिवान, हामी चाहिँ यता आइसक्यौँ। यो चाहिँ भन्न त कुन पोखरी हो?
भाले पोखरी। अहिले नयाँ मन्दिर थपिएको छ।
अहिले उद्घाटन भयो, हिजो अस्ति भर्खर भएको, हेर्नु सक्नुहुन्छ तपाईँहरू, एकदम दामी छ। घन्टी बजाउँ, म त हात छोटो चाहिँ भेट्दिनँ।
जुठा हुँदैन।
तिमी जुठा छौ?
होइन कि।
भात खाएको? के हुँदैन। सो हेर्नुहोस्, यहाँनिर चाहिँ यस्तो दामी बनाउनु भएको छ नि यो, तर कसले भन्नु, लौतीहरूले। लौती भनेको खतरा हो नि त।
लौती हामी
सही हो, सही हो। यो लौतीहरूले बनाएको, हाम्रो काकाको छोराहरूले, काकाहरूले। हेर्नु सक्नुहुन्छ, यो डेकोरेसनहरू पनि सबै हाम्रै काकाहरूले बनाउनु भएको, खतरा हो नि त। वा, पल्लो पोखरी पनि हाम्रै काकाहरूले बनाउनु भएको, यो पनि हाम्रै काकाहरूले। घुम्नु आउनु है, साह्रै राम्रो छ। यो क्यामेरा नराम्रो भएर मात्रै नराम्रो देखायो कि एकदम दामी छ नि फेरि, नेचुरल के भयो, आफ्नै आँखाले हेर्दा त साह्रै दामी छ नि फेरि।